जालन्धरले महादेवको मेरो आराधना गरेर मलाई सम्झन आएको थाहा पाउनुभयो। थाहा पाइसकेपछि अब मेरो उद्धार गर्ने कसले भनेर न ब्रह्माले गर्छ, शिवले गर्छन्, गर्न त विष्णुले गर्दैन। आफ्नो आफ्नो स्थानमा छोडिदिन्छ। जस्तो आज शिवजीले ठुलो पर्व छ भनेदेखि ब्रह्माजीको पनि त्यस्तै हुन्छ, विष्णुको पनि त्यस्तै हुन्छ। सबैभन्दा ठुलो विष्णु हुनुहुन्छ काम गर्नु।
ल त त्यो चाउचाउको कागज पोत्नु त।
अन्तर्ध्यानले हेर्दाखेरि कठैभरि हेर्नुभयो, हे विष्णु अब तपाईँले मेरो उद्धार गर्नुभयो भनेर मनले बोलाउन लाग्नुभयो। बोलाउँदा कठैभरि भगवान् विष्णुलाई नारायण मेरो बाबु मनले सम्झेर हे भगवान् वैकुण्ठनाथ विष्णु हाम्रो उद्धार गरिदिनु पर्यो, उद्धार गरिदिन पर्यो, आफत पर्यो विपद पर्यो भनेर भगवान् विष्णुलाई माता पार्वतीले सम्झिनुभयो। वैकुण्ठको दरबारमा भगवान् विष्णुको पनि हे भाइ हो नारायण, अरे आसन डग्नको आसन डग्नको चतुर बाबु नारायणको आसन कठैभरि भगवान् वैकुण्ठनाथ विष्णुको आसन डगमगाउन थाल्यो, कम्पायमान हुन थाल्यो। आज मलाई कसले सम्झ्यो, स्वर्ग मर्ते पाताला केही हुन लाग्यो कि न कसैले मलाई सम्झ्यो भनेर भगवान् विष्णुले म पनि अन्तर्ध्यानले हेर्न पर्यो। आसन डगमगाउनुको कारण के हो त ध्यानदेखिले हेर्न परेन। अरे अन्तर्ध्यानले हेर, अन्तर्ध्यानले हेर्न लागे त्यो बेलामा अन्तर्ध्यानले। कठैभरि भगवान् विष्णुको आसन डगमगाउनु भगवान् विष्णुले अब ध्यानदेखिले हेर्छु भनेर हेर्नु, ध्यानदेखिले हेर्दाखेरि त कैलाशपुरको दरबारबाट माता पार्वतीले बोलावट भएको, माता पार्वतीले जल्दा जल्दी बोलावट भएको किन हो भनेर अब जान्छु भनेर शङ्खचक्र गदा पद्म हातमा लिनुभयो र गरुडमा चढेर माता पार्वतीलाई कैलाशपुरको दरबारमा भेट्न भनिकन भगवान विष्णुको हे भाइ हो नारायण अरे भयो सवारी, हे भयो सवारी चतुर बाबु नारायणको भयो।
माता पार्वतीले कैलाशपुरको दरबारबाट बोलाट भएको जान्छु भनेर भगवान वैकुण्ठनाथ विष्णु वायु वेगले जानुभयो कैलाशपुरको दरबारमा माता पार्वतीलाई भेट्न भनेर। जाँदा जाँदा कैलाशपुरको दरबारमा कठैभरि नि त हे भाइ हो, अरे पुगे पहुँचन हेर पुगे पहुँचन कैलाशपुरको कठैभरि हेराम
माला निकालिदिनु सर, माला निकालिदिनु है।
हेराम भगवान विष्णु कैलाशपुरको दरबारमा पुग्नु हो। के गफ गरे यो चाहिँ के अरे, के महत्त्व हो त यो? कैलाशपुरको दरबारमा पुग्नुभयो भगवान विष्णु, गरुडबाट ओर्लिनु भयो। ओर्लेर जगतमाता पार्वतीले बोलाट भएको र पार्वतीलाई भेट्न भनिकन जाँदा अनि ओर्लिनु भयो। अनिखेरि भन्नुहुन्छ, हे माता पार्वती, के हुन गयो, दैव कसो भयो, आज यसो मलाई जल्दा जल्दी बोलाट भयो।
के भन्नुहुन्छ
यसो हेर्दा हेरी ल्याउँदाखेरि तपाईँको नि नारायण मेरो हरे मुहार म लिनु,